नमस्कार, म राजु झल्लु प्रसाद र म अहिले चाहिँ एउटा यो खस्र्याङ मस्र्याङ भनेर भनेको छु। यो चाहिँ निबन्ध या चाहिँ मनुवादको एउटा सम्मिश्रण हो। साहित्य पोस्टमा यो छापिसकेको छ र यो खस्र्याङ मस्र्याङको शीर्षक छ मेरो मनको भीरमा फुलेको रातो गुराँस तिमी। अलि धेरैपछि धेरैबेर सँगै रहेर हामीहरू छुट्टियौँ। अलि धेरैपछि धेरैबेर सँगै रहेर हामीहरू छुट्टियौँ। अलि धेरैबेर छुट्टिएका हामीहरू अलि धेरैपछि धेरैबेर सँगै रहेर फेरि छुट्टियौँ। दुवैले दुवैलाई घाम उदाउने बिहानीसम्म बसौँ न है भन्न सकेनौँ। घाम डुबिरहेको गोधूलि साँझमा भेटिएका हामीहरू मध्यरातको जुनेली प्रकाश अगावै छुट्टियौँ। अलि धेरैपछि धेरैबेर सँगै रहेर हामीहरू छुट्टियौँ। हावाको हतकडीले बाँधेको पनि होइन, हावाको हतकडीले बाँधेको पनि होइन, जूनको पैतालाले कुल्चिएको पनि होइन, फूलको सुवासले लखेटेको पनि होइन। कुन्नि के आइपर्यो, दुवैलाई लाग्यो अब हामी छुट्नुपर्छ र हामी छुट्यौँ। घाम डुबिरहेको गोधूलि साँझमा भेटिएका हामीहरू, घाम डुबिरहेको गोधूलि साँझमा भेटिएका हामीहरू मध्यरातको जुनेली प्रकाश अगावै छुट्टियौँ। घाम डुबिरहेको गोधूलि साँझमा भेटिएका हामीहरू। उसको उमेरको पछ्यौरीले बेरिन्छु कि भन्ने होस भयो कि कुन्नी मैले छुट्ने निधो गरेँ। उसको उमेरको पछ्यौरीले बेरिन्छु कि भन्ने होस भयो कि कुन्नी मैले छुट्ने निधो गरेँ। आफ्नो यौवनको पछ्यौरी च्यातिन्छ कि भन्ने होस भयो कि कुन्नी उसले पनि छुट्ने निधो गरे। छुट्टिएर डेरामा आइपुगिसकेपछि म सोच्दैछु, छुट्टिएर डेरामा आइपुगिसकेपछि म सोच्दैछु, सम्भवतः हामीले एक्लै एक्लै भोगिरहने निधो गऱ्यौँ जिन्दगीका असङ्ख्य विभाजित मनस्थितिहरू, र हामी छुट्टियौँ। अन्यथा छुटिनुपर्ने त्यस्तो कुनै दुर्घटना भएको थिएन। अन्यथा छुटिनुपर्ने त्यस्तो कुनै दुर्घटना भएको थिएन। त्यस्तो विपद आइलागेको थिएन। छुट्टिनै पर्ने कुनै अनिवार्यता पनि घटित भएको थिएन। बदलामा सम्पूर्ण वस्तु हामीलाई मिलाउन तयार थिए। रातको मौनताले हामीलाई भेट्दै थियो। रातको मौनताले हामीलाई भेट्दै थियो। काठमाडौँको भदौरे जुनेली रातमा हामी जुनकिरी झैँ टिलमिलाइरहेका थियौँ, झ्यालिन्चा झैँ निश्चिन्त उडिरहेका थियौँ। एक आकाश फराकिलो अङ्गालोले हामीलाई भेट्दै थियो। एक रुख अग्लो सामिप्यताले हामीलाई भेट्दै थियो। एकअर्कालाई उज्यालो, अझ उज्यालो, अझ उज्यालो, अझ उज्यालो, अझ उज्यालो रङ बाँड्दै थियौँ। एकअर्कालाई अझ अझ साथ, अझ अर्थ, अझ सङ्गीत, अझ सुर दिँदै थियौँ। तर क्या बोर, तर क्या बोर, जीवनको शाश्वत परिपूर्णता हाम्रो दैलोमा प्रवेश गर्दै थियो। हामीले आग्लो लगाइदियौँ। र म तिम्रो मनको आँगन हुँदै मध्यरातको सुनसान गल्लीमा आफ्नो लङ्गडो उपस्थितिलाई लडखडाउँदै लडखडाउँदै आफ्नो डेरासम्म आइपुगेँ। र म तिम्रो मनको आँगन हुँदै आफ्नो लङ्गडो उपस्थितिलाई लडखडाउँदै लडखडाउँदै मध्यरातको सुनसान गल्लीमा आफ्नो लङ्गडो उपस्थितिलाई लडखडाउँदै लडखडाउँदै म आफ्नो डेरासम्म आइपुगेँ। गल्लीका कुकुर भुकाइहरू भन्दै थिए, तिमीहरू छुट्टिनु हुँदैन थियो। गल्लीका पर्खालका काला छायाहरू पनि भन्दै थिए, तिमीहरू छुट्टिनु हुँदैन थियो। तर क्या बोर, तर क्या बोर, एउटा प्रेमिल मुहूर्तलाई हामीले नजरअन्दाज गरिदियौँ। एउटा मनचिन्ते समयको हामीले कत्लेआम गरिदियौँ।
एउटा अमूल्य क्षणलाई व्यर्थैमा त्यागेर डेरामा आइपुगिसकेपछि म सोच्दैछु, हामी अन्ताक्षरी खेलेर बस्न सक्थ्यौँ। पुराना गीतका घाउहरूलाई मलमपट्टि गरेर बस्न सक्थ्यौँ। मनको सन्दुक खोलेर एकअर्कालाई बहलाउन सक्थ्यौँ। होस पन्साएर क्यानभासमा हामी दुवैका संयुक्त रङहरू पोत्न सक्थ्यौँ र पोतिरहन सक्थ्यौँ। अनि दुश्चिन्ता, विरक्ति, व्यथै व्यथा आदि इत्यादि बोकेर आइरहने हिजो अस्तिका रातहरू विरुद्ध विजय घोष गर्न सक्थ्यौँ वा होहल्ला र ठट्टा गरेर रातको मौनतालाई खिस्याउन पनि सक्ने थियौँ। जुनेली प्रकाशको उज्यालोमा हामी दुई कम्मर भाँच्न पनि सक्थ्यौँ वा यस्तो केही पनि नगर्न पनि सक्थ्यौँ। एउटा अमूल्य क्षणलाई व्यर्थैमा त्यागेर डेरामा आइपुगिसकेपछि म सोच्दैछु, हामी अन्ताक्षरी खेलेर बस्न सक्थ्यौँ, तर हामीले त्यस्तो केही पनि गरेनौँ। एकअर्काको आँखामा आफूलाई देख्यौँ कि कुन्नी, हामी छुट्टियौँ। एकअर्काको ओठमा आफूलाई भेट्यौँ कि कुन्नी, हामी छुट्टियौँ। एकअर्काको हृदयमा आफूलाई धड्किरहेको पायौँ कि कुन्नी, हामी छुट्टियौँ। एकअर्कालाई एकै पायौँ कि कुन्नी, हामी छुट्टियौँ। सम्भवतः पीडाका मुस्कानहरू साट्यौँ, हामी छुट्टियौँ। सम्भवतः फैलिनुका खुम्चाइहरू भेट्यौँ, हामी छुट्टियौँ। फेरि शून्य एकाकी यात्रा पथको पदयात्री हुन बानी परेको म तिम्रो हृदय आकाशमा खुलेको इन्द्रेणी रङसँग डराएँ कि कुन्नी, मैले छुट्ने निधो गरेँ। फेरि शून्य एकाकी यात्रा पथको पदयात्री हुने बानी परेको म तिम्रो हृदय आकाशमा खुलेको इन्द्रेणी रङसँग डराएँ कि कुन्नी, मैले छुट्ने निधो गरेँ। पहाड, भन्ज्याङ र देउरालीहरूमा फुलपाती चढाइरहने आस्तिक म तिम्रो ईश्वरको दर्शन पाएर हतप्रभ भएँ कि कुन्नी, मैले आफ्नो डेरा फर्किने निधो गरेँ। हृदयका पुराना अमिला व्यथाहरू मुखसम्मै आइपुगे कि कुन्नी, मैले तिमीलाई एक्लै छोडेर आफ्नो डेरातर्फ पाइला अघि बढाएँ। फेरि मेरा सारा व्यवस्था बुझेर म भित्रको पुरातात्विक अवशेषलाई छोएमा चोइटिन्छ कि भन्ने सोच्यौ कि कुन्नी, बारदलीमा बसेर गल्लीमा क्रमशः क्रमशः हराउँदै गएको मलाई तिमीले हेरिरह्यौ, तर कलिलो बिहानीको अनुहार एकअर्काको अनुहारमा परोस् न भन्न तिमीले पनि सकेनौ। तिम्रो मन र तिमी बीचमा कुन्नी को उभियो, तिम्रो मन र तिमी बीचमा कुन्नी को उभियो। तिमीले मलाई जुनको मनिलो प्रकाशमा घर फर्किने बाटो ठम्याउन नसकिरहेको देख्यौ, तर मलाई रोकेनौ। मैले पनि बिदाईको हात हल्लाइरहेको देखेँ। मैले पनि बिदाईको हात हल्लाउँदै हल्लाउँदै तिमीले स्वागतको न्यानो अङ्गालो फैलाएको देखेँ, तर मैले पनि आफूलाई रोकिनँ। छुट्टिने बेला न तिमीले आफ्नो मन फुलको बनायौ, न मैले आफ्नो मन ढुङ्गाको बनाएँ, तर पनि हामी छुट्टियौँ। सँगै हुन्थ्यौँ भने निचोरेर सुकाएको आकाश जस्तै हलुका हुन्थ्यौँ कि? सँगै हुन्थ्यौँ भने निचोरेर सुकाएको आकाश जस्तै हलुका हुन्थ्यौँ कि? धरधरी भक्कानो फोरेर रुन्थ्यौँ कि कुन्नी? तर हामी छुट्टियौँ। यस प्रकार हामी दुईलाई छोएर एउटा गोधूली डुब्यो। हामी दुईलाई कोट्याएर एउटा जुनेली आकाश धपक्कै बल्यो। साँझमा भेटिएका हामीलाई आँखा मार्दै त्यो चम्किलो जुन आकाशको चौघेरामा ओहोर दोहोर गरिरह्यो। हरेक कुना र हरेक खोपी पुवालमा हामीलाई जियाइरह्यो। हामी दुईलाई साक्षी राखेर आकाशमा बादलका सेता घेराहरू पनि फुसफुसाइरहे, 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 हाम्रै कुरा गरिरहे। अझ हामीले सँगै किनेका फुलका बेर्नाहरूले रातो रङमा सजिएर एउटा लोभलाग्दो अतीतको सम्झना दिलाइरहे। हामीले सँगै किनेका फुलका बेर्नाहरूले रातो रङमा सजिएर एउटा लोभलाग्दो अतीतको सम्झना दिलाइरहे। एउटा लोभलाग्दो अतीतको सम्झना दिलाइरहे।
त्यसलाई धेरै बेर हेरेर तिमी चुप रह्यौ, म पनि चुप रहेँ। हामी चुपचाप रह्यौँ। तर जूनको चहकिलो प्रकाश ती फूलका बेर्नाहरूमा पर्न थालेपछि हामी छुट्टियौँ। छुट्नु अघि तिमीले कटुसको मह चखायौ। जीवनमा पहिलो पटक कटुसको मह खान पाएर म दङ्गास परेँ। निकै खिरिलो स्वादको त्यस मह घाँटीमा राख्दै म तिम्रो डेराबाट आफ्नो डेरातर्फ बत्तिएको थिएँ। तर बत्तिनु अघि तिम्रो डेरामा हामीले निकै बेर के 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 गरेका थियौँ। बत्तिनु अघि चियाको आग्रह गर्यौ, ग्रिन टीको। मैले नै कोसेली दिएको ग्रिन टी उमाल्यौ। अलिक अगाडि इलाम पुग्दा मैले तीन पाते सुइरो भएको नम्बरे ग्रिन टी ल्याएको थिएँ र सोही ग्रिन टी तिमीसँग पिइरहँदा मेरो हृदय तीन पाते भएको थियो। एउटा हरियो रङले हृदय भरिएको थियो। त्यसअघि हामीले साग, मसुरोको दाल र गोलभेडाको अचारसँग मिठो खाना खाएका थियौँ। तिमी भन्दै थियौ, भान्सामा धेरै बेर लाउने मान्छे मलाई मन पर्दैन। यो कसप्रति लक्षित थियो मैले बुझेको थिएँ। तर म चुपचाप चुपचाप भान्साको चार कुनामा सुस्त सुस्त चालमा वर पर पर वर वर पर गरिरहेकी तिमीलाई हेर्दै थिएँ। यसलाई घुरेको भन्दा ठिक हुन्छ। तिमी बेपरवाह मिश्रित चञ्चलतासहित एक एक चिज राख्दै थियौ, राख्दै थियौ र मलाई चखाउँदै थियौ। तिमी बेपरवाह मिश्रित चञ्चलतासहित एक एक चिज राख्दै थियौ, राख्दै थियौ, राख्दै थियौ र मलाई चखाउँदै थियौ। जिब्रोभन्दा मेरो मन दङ्ग थियो। तिमी हृदय ओह्रालेर मलाई एक एक चिज चखाउँदै थियौ। हरेक चिजमा स्वाद थियो, हरेक चिजमा स्वाद थियो, बासना थियो। सबभन्दा बेसी मिठो त मलाई तिमीले खान भन त कस्तो लाग्यो, मिठो भएन है जस्ता जिज्ञासु प्रश्नसूचक कर्के आँखाहरू लागेका थिए। सबभन्दा मिठो त मलाई तिमीले खान भन त कस्तो छ, मिठो भएन क्यारे है जस्ता जिज्ञासु प्रश्नसूचक कर्के आँखाहरू लागेका थिए। मलाई थाहा छ, संसारमा जति पनि खानाहरू छन् तिनको प्राथमिक स्वादहरू जम्मा जम्मा चार प्रकारका छन्: गुलियो, तितो, नुनिलो, अमिलो। तर तिमीले बनाएको, मैले धोइपखालीमा सघाएको खानामा अनेक थरी स्वादका मुनाहरू पाइरहेको थिएँ र मेरो शरीरका हरेक स्वाद कोषहरू मुस्कुराइरहेका थिए। ठिक्क आगो, ठिक्क नुन, ठिक्क बेसार र ठिक्क मसला। हरेक कुराको अड्कलबाजीमा तिम्रो हात साह्रै सिपालु थियो। अझ सबभन्दा मजाको कुरा, तिमीले मलाई दिएको दालमा प्याज राखेकी थिएनौ भनेको तिमीले दाल झान्दा प्याज राखेकी थिएनौ। मलाई आधा पाकेको प्याज मन पर्दैन। प्राय दाल झानेको रुचाउनेहरूले यस्तै आधा पाकेको प्याज बटुकोमा पस्किने गर्दछन्, जो मलाई बिल्कुलै मन पर्दैन। म र मेरो घर परिवार बाहेक कसैलाई थाहा नभएको कुरा तिमीलाई थाहा रहेछ। म दङ्ग परेँ। सिपालु भान्से त्यही हो जो आफ्नो स्वादको खाना सँगसँगै खाने मान्छेको स्वाद तथा रुचिलाई पनि विचार गर्छ। तिमीले त्यो गरेकी थियौ। यसैले त एउटा पौष्टिक समय बितेको थियो तिमीसँग त्यस दिन, एउटा पौष्टिक समय। खाना बनाउनु र खाना खानुभन्दा अझ अगाडि तेरो बर्थडे उपहार भन्दा तिमीले मलाई आफ्नो पेन्टिङ देखायौ, जहाँ तिमी बेफिक्री हाँसिरहेकी थियौ र सोही हाँसो तिमीमा त्यसबेला पनि सञ्चारित भइरहेको थियो। मैले आफ्नो एउटा शेर सुनाइदिएँ जो तिम्रो पनि मनपसन्द शेर थियो। यसो गर्नुहोस् यार, मसँग एउटा उपाय छ। यसो गर्नुहोस् यार, मसँग एउटा उपाय छ। तपाईँ राम्रो मान्छे हो, घरको ऐना पठाइदिनुहोस्। यसो गर्नुहोस् यार, मसँग एउटा उपाय छ। तपाईँ राम्रो मान्छे हो, घरको ऐना पठाइदिनुहोस्। तिमीले प्रतिक्रियामा भनिदियौ खुब। यसो भन्दा तिमीले थोरै लेग्रो तानेकी थियौ र स्वरमा थोर बहुत नखरा थियो। म देखिरहेथेँ अघि डुबेको गोधूली साँझ तिम्रो अनुहारमा लपक्क आइबसेको थियो। त्यसबेला म देखिरहेथेँ अघि डुबेको गोधूली साँझ तिम्रो अनुहारमा लपक्कै आइबसेको थियो। अझ त्यस अगाडि एभरेस्ट बेस क्याम्पका रिल्स र फोटो देखायो। तिमी हालसालै सगरमाथा आधार शिविर पुगेर लक्ष्मी पूजाको दिन बेलुका घर फर्किएकी थियौ। मैले तिमीलाई भनी पनि दिएँ, केटी त भ्लग गर्ने गर, तेरो एक्सप्रेसन लास्टै सही छ। मान्छे म जस्तो अनुहार नपरेका त भ्लग हेर्छन्, तेरो त बातै फरक छ। यसपछि तिमीले कुइनोले घुच्च दिएकी थियौ, जहाँ एउटा न्यानो दुखाइ निकै बेर दुखिरह्यो र त्यो दुखाइ यस क्षण पनि मलाई महसुस भइरहेको छ। त्योभन्दा पनि अगाडि हामीले 2-3 वर्ष अगाडि नयाँ वर्षका दिन सँगसँगै किनेका र एकअर्कालाई उपहार दिँदै हुर्काएका अनेकन फुलहरूको स्पर्श गऱ्यौँ। सँगसँगै किनेका र एकअर्कालाई उपहार दिँदै हुर्काएका अनेकन फुलहरू, मेरो बार्दलीमा मुर्झाएका फुलहरू तिम्रो छतमा ढकमक्क भई फुलेका थिए, तिमी जस्तै। तिम्रो हृदयको सुवासिलो स्याहार पाएर ती फुलहरू तिमी झैँ मन्द मन्द मुस्कुराइरहेका थिए, तिमी झैँ मन्द मन्द मुस्कुराइरहेका थिए। तिमी भन्दै थियौ, यो तेरो कोठाबाट ल्याएको, यो तैँले र मैले सँगै किनेको, यो तैँले मलाई लाकेटी त जस्तै राम्री छ भनेर दिएको, यो एउटा क्याफेबाट चोरेर ल्याएको, यो अलि बढेन, यो अलि अलि बढेन, यो अझ राम्रोसँग बढेको छ र आदि इत्यादि। मलाई थाहा छ तिमीलाई फुलहरूको स्याहारो सुसुरो गर्न बाहेक केही चाहिँदैन। बेसिजनमा फुलका बिरुवा उत्पादन गर्न, हुर्काउन र बढाउन बेसी झन्झट हुन्छ, तर तिमी यस कार्यलाई पनि निकै छरितोसँग गर्छौ। सिजनका फुलहरू त झनै भइहाले। यसैले त तिम्रो डेराको बारदलीमा वर्षे र हिउँदे दुवै थरीका फुलहरू ढकमक्क भई फुलेका थिए। अत्याधिक गर्मी र क्रमशः धेरै चिसोतर्फ अग्रसर भइरहेको यस वर्षमा पनि तिम्रो बारदली तिम्रै मुस्कान जोडेर मुस्कुराइरहेको थियो। तिम्रो औँलाका नेल पोलिसहरूमा यिनै फुलका बासनाहरू आइरहेको थियो। लामो अन्तरालको सो भेटमा एकअर्काका प्रेम जीवनका कुराहरू गऱ्यौँ। एकअर्काका प्रेम जीवनका कुराहरू। तिमी आफूभन्दा सानो उमेरको प्रेमीसँग असहज महसुस गरिरहेकी रहेछौ भन्ने चाल पाएँ। म प्रेमभन्दा निकै पर भौतारिरहेको र सम्भवतः अतीत प्रेममा रहेको तिमीले पनि चाल पायौ। यसपछि हामीले घर परिवारका आकाङ्क्षा, रहर, अपेक्षाहरू र त्यसलाई पुरा गर्ने सवालमा हामी कहाँ कहाँ छौँ भनेर चर्चा गऱ्यौँ। निष्कर्षमा हामीले एकअर्कालाई पहिलेभन्दा ज्यादा परिवारप्रति संवेदनशील हुँदै गएको पायौँ। हामीमा अल्लारेपन कम हुँदै गएको भेट्यौँ। थोर बहुत हामी बाबुआमाप्रति जिम्मेवार बनिरहेको भेट्यौँ। यसपछि तिमीले आफ्नो अफिसका सरले आफूलाई मन पराएर हत्तु गरेको बतायौ, जसले मलाई मूर्छा पर्ने गरी हाँसो दिलायो। जसले मलाई मूर्छा पर्ने गरी हाँसो दिलायो। निकै बेर हाँसिसकेपछि मैले भने, तँलाई मैले त पाउन सकिनँ, अरूले के पाउँथे बिचरा हाकिम। निकै बेर आफू वरपरका साथीभाइ, तिनको प्रेम सम्बन्ध, वैवाहिक जीवन, नाटक, फिल्म र पुस्तकहरूको चर्चा गऱ्यौँ। थोर बहुत राजनीति र विदेश गइरहेको देशको बारे पनि गफियौँ।
हाम्रो गफ कुनै आदर्श, वाद या दर्शनदेखि निकै निकै पर थिए, जसमा तार्किकता कम भए तापनि सत्यताको अंश बढी थियो, जसमा तार्किकता कम भए तापनि सत्यताको अंश बढी थियो। यही यस्तै चर्चाका क्रममा हामीले एकअर्कालाई नजानिदो गरी छोयौँ, धकल्यौँ, तान्यौँ र पिट्यौँ पनि। तर हामीले दुई फरक लिङ्गधारीबीच उत्पन्न हुन सक्ने आकर्षणलाई विकास र विस्तार हुन दिएनौँ। मेरो हकमा त्यो हुँदै भएन भन्ने होइन, तर मैले त्यसलाई विस्तारित र विकास हुन दिइनँ र सम्भवतः तिमीले पनि त्यही गर्यौ, किनकि तिमी मेरो सबभन्दा नजिकको साथी हौ, सहेली हौ, जसमा एक दरको धक्का पनि मलाई स्वीकार्य छैन। मेरो व्यक्तिगत स्वास्थ्य झैँ तिमीसँगको भावनात्मक साइनोको स्वास्थ्यप्रति पनि म संवेदनशील छु, किनभने मलाई कसैसँग भन्न नसक्ने कुरा तिमीलाई भन्नु छ र तिमीसँग नै भनिरहनु छ, किनभने मलाई कसैसँग भन्न नसक्ने कुरा तिमीसँग भन्नु छ र तिमीलाई नै भनिरहनु छ। छुट्टिने सङ्घारमा तिमीले मेरो निधारमा रक्तचन्दन लगाइदियौ। निधारलाई हाम्रा शास्त्रहरूले आत्मिक आँखा भनेका छन्, तेस्रो नेत्र, ज्ञानचक्षु वा आज्ञाचक्र आदि भनेका छन् र तिमीले सोही संवेदनशील तेस्रो आँखामा रक्तचन्दनको टीका लगाइदियौ। घर छोडेर हिँड्ने बेला आमाहरूले आफ्ना बच्चालाई पैतालामा छोएर निधारमा खरानीको टीका लगाइदिए जस्तो। यस प्रकार तिमी एक असल साथीबाट एकाएक आमामा रूपान्तरित भयौ र म एउटा बच्चो जस्तो तिमीसँग छुट्टिनै नसक्ने गरी बाँधिएँ। तर हामी छुट्टियौँ, तर हामी छुट्टियौँ। अलि धेरैपछि भेटिएका हामीहरू फेरि छुट्टियौँ। अलि धेरैपछि, धेरैपछि, धेरै बेर सँगै रहेर हामीहरू फेरि छुट्टियौँ। अलि धेरैपछि, धेरै बेर छुट्टिएका हामीहरू धेरै बेर सँगै रहेर फेरि छुट्टियौँ। घाम डुबिरहेको गोधूलि साँझमा भेटिएका हामीहरू, घाम डुबिरहेको गोधूलि साँझमा भेटिएका हामीहरू जुनेली प्रकाश अगावै छुट्टियौँ।